जिन्दगीको पाठ सिक्नु छ बुवाबाट, सुकम्बासी बनेको हुँ तास र जुवाबाट। जिन्दगीको पाठ सिक्नु छ बुवाबाट, सुकम्बासी बनेको हुँ तास र जुवाबाट। तपाईले झैँ चुरोटलाई फेसन सम्झन्थे म, तपाईले झैँ चुरोटलाई फेसन सम्झन्थे म। क्यान्सर पीडित भएको छु धुवाबाट, सुकम्बासी बनेको हुँ तास र जुवाबाट। मैले छोडेर गएपछि मर्छ नसोच्नु सानो, मैले छोडेर गएपछि मर्छ नसोच्नु सानो। एक्लै बाँच्न सिकेको छु विधुवाबाट, क्यान्सर पीडित भएको हुँ धुवाबाट। गाउँमा बस्नुको पनि छुट्टै मजा छ हजुर, गाउँमा बस्नुको पनि छुट्टै मजा छ हजुर। मूलको चिसो पानी पाइन्छ कुवाबाट, एक्लै बाँच्न सिकेको छु विधुवाबाट। बीचमा रोकिन्छ ठोकिन्छ हतार गरेपछि, बीचमा रोकिन्छ ठोकिन्छ हतार गरेपछि। सफलतामा पुग्न सिक्नुहोस् कछुवाबाट, जिन्दगीको पाठ सिक्नु छ बुवाबाट, सुकम्बासी बनेको हुँ तास र जुवाबाट। नमस्ते, स्वागत अनि गजलमय अभिवादन। यति बेला गजल विधाको पर्खाइमा बसिरहनुभएका सबै सबै साथीहरूलाई सहकर्मी मित्र गौरव पनेरोसँगै नवीनतम आवाज प्रीतम सिंह ठाकुरको तर्फबाट आज पनि एकजना श्रेष्ठका गजलहरूमा आवाज दिनेछु म। हरि घिमेरे पोखरा, हाल युएई दुबईबाट भन्नुहुन्छ। उहाँका निकै नै मर्मस्पर्शी गजलहरूमा आवाज दिनेछु आज म। पक्कै पनि सुन्नुहुन्छ नि तपाईँहरू, आशा छ मलाई सुन्नुहुन्छ। आउनुहोस् अब श्रेष्ठका गजलतिरै नजर लगाउँ। भरिया दाईलाई अप्ठ्यारो भिरमा भेटियो, माझी दाईलाई नदीको तिरमा भेटियो। भरिया दाईलाई अप्ठ्यारो भिरमा भेटियो, माझी दाईलाई नदीको तिरमा भेटियो। जुन छोराले आमालाई वृद्धाश्रम पुर्यायो, जुन छोराले आमालाई वृद्धाश्रम पुर्यायो, त्यही छोरालाई अचानक मन्दिरमा भेटियो, माझी दाईलाई नदीको तिरमा भेटियो। घर सम्झेर कहिले फर्किन्छौ मुगलान जानेहरू, घर सम्झेर कहिले फर्किन्छौ मुगलान जानेहरू। आमाको नजर परदेशीको तस्बिरमा भेटियो, त्यही छोरालाई अचानक मन्दिरमा भेटियो। गरिबको झुपडीमा खोज्दा नुन भेटिएन, गरिबको झुपडीमा खोज्दा नुन भेटिएन। धनीहरूलाई दिनहुँ गुलियो खिरमा भेटियो, आमाको नजर परदेशीको तस्बिरमा भेटियो। देशमा कस्तो काम गर्दा सम्मान मिल्छ, देशमा कस्तो काम गर्दा सम्मान मिल्छ। हत्यारालाई फुलमाला अबिरमा भेटियो, भरिया दाईलाई अप्ठ्यारो भिरमा भेटियो, माझी दाईलाई नदीको तिरमा भेटियो। पुनः श्रेष्ठको अर्को गजल। वृद्ध बाआमालाई छोराले दुश्मन सम्झियो, हुर्काएको बिर्सियो अंशको धन सम्झियो। वृद्ध बाआमालाई छोराले दुश्मन सम्झियो, हुर्काएको बिर्सियो अंशको धन सम्झियो। त्यो फटाहा विद्यार्थीले सफलतामा पुगेर, त्यो फटाहा विद्यार्थीले सफलतामा पुगेर गुरु सम्झियो, गुरुको चड्कन सम्झियो, हुर्काएको बिर्सियो अंशको धन सम्झियो। बुबा आमा त्यागेर रोजेको प्रेमिका हराइन्, बुबा आमा त्यागेर रोजेको प्रेमिका हराइन्। मेरो दिमागले उनलाई आजीवन सम्झियो, गुरु सम्झियो, गुरुको चड्कन सम्झियो। उता सहरमा सानी छोरी बिरामी भएपछि, उता सहरमा सानी छोरी बिरामी भएपछि यता बुबाले तुलसी पात आँगनमा सम्झियो, मेरो दिमागले उनलाई आजीवन सम्झियो। पैसाले सबै थोक किन्न सक्छु भन्ने धनीले पनि, पैसाले सबै थोक किन्न सक्छु भन्ने धनीले पनि कहिल्यै किन्न सकेन बचपन सम्झियो। वृद्ध बाआमालाई छोराले दुश्मन सम्झियो, हुर्काएको बिर्सियो अंशको धन सम्झियो। श्रेष्ठका गजलहरू। हरि घिमेरे पोखरा। पुनः श्रेष्ठको अर्को गजल। भाइको ढाडमा दिनहुँ भारी देखिन्छ फटाहा, भाइको ढाडमा दिनहुँ भारी देखिन्छ, छोटा पहिरनमा घरकी बुहारी देखिन्छ। भाइको ढाडमा दिनहुँ भारी देखिन्छ, छोटा पहिरनमा घरकी बुहारी देखिन्छ। भोक मार्न आमाले पटुकी कसेकी छिन्, भोक मार्न आमाले पटुकी कसेकी छिन्। छोरो हिँड्छ डेटिङमा तयारी देखिन्छ, छोटा पहिचानमा घरकी बुहारी देखिन्छ। मेरी प्रेमिकालाई यसकारण भुल्न सकिनँ मैले, मेरी प्रेमिकालाई यसकारण भुल्न सकिनँ मैले। नाम खोपेको आँखा अघि चौतारी देखिन्छ, छोरो हिँड्न डेटिङमा तयारी देखिन्छ। पालेका धनीहरूलाई गरिबले भन्नुहुन्छ बुवा, पालेका धनीहरूलाई गरिबले भन्नुहुन्छ बुवा। झुपडीमा अन्नले भरिएको भकारी देखिन्छ, भाइको ढाडमा दिनहुँ भारी देखिन्छ, छोटा पहिरनमा घरकी बुहारी देखिन्छ। भर्खरै मात्र हामीलाई सुन्दै हुनुहुन्छ भने हामी टेक नेपालको गजल विधामा छौँ।
सहकर्मी मित्र गौरव पनेरू हुनुहुन्छ, सर्जक हरी घिमेरे हुनुहुन्छ, अनि म त मनै भइहालेँ तपाईँहरूमाझ। आजको बसाइ पनि एकदमै रमाइलो छ, सुन्दै जानुहोस् पुनः श्रेष्ठका केही गजलहरू। निशाना हटाए जो हिजो अस्तिदेखि, निराशा हटाए हिजो अस्तिदेखि, भरोसा जगाए हिजो अस्तिदेखि। निराशा हटाए हिजो अस्तिदेखि, भरोसा जगाए हिजो अस्तिदेखि। अँध्यारो हटाई उदाएको घाम, अँध्यारो हटाई उदाएको घाम, हृदयमा सजाए हिजो अस्तिदेखि, भरोसा जगाए हिजो अस्तिदेखि। पछार्नेहरूको भिडबाट, पछार्नेहरूको बीच भिडबाट खबर यो पठाए हिजो अस्तिदेखि, हृदयमा सजाए हिजो अस्तिदेखि। प्रजामा छ चाबी नतिजा मनन होस्, प्रजामा छ चाबी नतिजा मनन होस्, यो अर्थी सुनाए हिजो अस्तिदेखि, खबर यो पठाए हिजो अस्तिदेखि। होला शान्ति कायम शिखरमा चुम्छ देश, होला शान्ति कायम शिखरमा चुम्छ देश, खुसीमा रमाए हिजो अस्तिदेखि, यो अर्थी सुनाए हिजो अस्तिदेखि। सके हौसला दिनुहोस्, नसके चुप लागेर बस्नुहोस्, सके हौसला दिनुहोस्, नसके चुप लागेर बस्नुहोस्। समयले समय दिनेछ तपाईँलाई। यहाँ चाहिँ अलिकति टिप्पणी थियो, मैले सेयर सम्झेर वाचन गर्दै पुगेँ किनकि एउटै हेडलाइनमा थियो। पुनः श्रेष्ठका अन्तिम चरणका तीनवटा गजलहरू। बिरानो सहरमा एक्लो भएँ र तिम्रो नजरमा एक्लो भएँ, बिरानो सहरमा एक्लो भएँ र तिम्रो नजरमा एक्लो भएँ। न पैसाको गाँठ न मनमा आँट छ, न पैसाको गाँठ न मनमा आँट छ, यो मोटो र पत्थर माटो र पत्थरमा एक्लो भएँ र तिम्रो नजरमा एक्लो भएँ। उसको मायाको भेलले बगाएपछि, उसको मायाको भेलले बगाएपछि बागमती बगरमा एक्लो भएँ, यो माटो र पत्थरमा एक्लो भएँ। यहाँसम्म उसले साथ दिएकै हो, यहाँसम्म उसले साथ दिएकै हो, तर यो गटरमा एक्लो भएँ, बागमती बगरमा एक्लो भएँ। बाबा आमाले बौलाहा भनेपछि, बाबा आमाले नै बौलाहा भनेपछि म आफ्नो घरमा एक्लो भएँ, तर यो गटरमा एक्लो भएँ। कुन खेल खेल्यो भाग्यले पनि खै, कुन खेल खेल्यो भाग्यले पनि खै, हरेक ठक्करमा एक्लो भएँ, बिरानो सहरमा एक्लो भएँ र तिम्रो नजरमा एक्लो भएँ। पुनः श्रेष्ठका दुईवटा गजल। आमाको काखभन्दा ठुलो कुनै दरबार हुँदैन, बुबाको अर्थीभन्दा ठुलो कुनै सल्लाहकार हुँदैन। आमाको काखभन्दा ठुलो कुनै दरबार हुँदैन, बुबाको अर्थीभन्दा ठुलो कुनै सल्लाहकार हुँदैन। हुन त मान्छेलाई जिन्दगीमा सबै चिज चाहिन्छ, हुन त मान्छेलाई जिन्दगीमा सबै चिज चाहिन्छ, त्यसैले एउटी सुशील कन्या बिना घरबार हुँदैन, बुबाको अर्थीभन्दा ठुलो कुनै सल्लाहकार हुँदैन। तर मनभित्रैबाट सबै गोपनीयता समेत दिइन्छ, तन मनबाट भित्रैबाट सबै गोपनीयता समेत दिइन्छ। अवसर पाए आफन्तभन्दा ठुलो कोही गद्दार हुँदैन, त्यसैले एउटी सुशील कन्या बिना घरबार हुँदैन। सङ्घर्षको जीवनले बाँच्न सिकाउनेछ मलाई पनि, सङ्घर्षको जीवनले बाँच्न सिकाउनेछ मलाई पनि, लाग्छ सायद दुःख बिनाको कुनै संसार हुँदैन। अवसर पाए आफन्तभन्दा ठुलो कोही गद्दार हुँदैन। मेरो देश नेपाल मात्रै दुनियाँमा एउटा होला सायद, मेरो देश नेपाल मात्रै दुनियाँमा एउटा होला सायद, निर्दोषीलाई सम्मान अनि दोषीलाई कारागार हुँदैन। अरे वाह! आमाको काखभन्दा ठुलो कुनै दरबार हुँदैन, बुबाको अर्थीभन्दा ठुलो कुनै सल्लाहकार हुँदैन। श्रेष्ठको अन्तिम गजल। जब यो मनमुटुमा कसैको घर लाग्नेछ, जब यो मनमुटुमा कसैको घर लाग्नेछ, यो बिरानो संसार पनि सुन्दर लाग्नेछ। जब यो मनमुटुमा कसैको घर लाग्नेछ, यो बिरानो संसार पनि सुन्दर लाग्नेछ। ए ढुङ्गे मुटुहरू हो कसैलाई प्रेम गरिहेर, ए ढुङ्गे मुटुहरू हो कसैलाई प्रेम गरिहेर, सधैँ उनीसँग फुलिरहँ झैँ रहर लाग्नेछ, यो बिरानो संसार पनि सुन्दर लाग्नेछ। इज्जत इज्जत गर्छौ भने आफूभन्दा ठुलालाई, इज्जत गर्न सक्छौ भने आफूभन्दा ठुलालाई नराम्रो सोच्नुभन्दा अघि नै डर लाग्नेछ। सधैँ उनीहरूसँग फुलिरहँ झैँ रहर लाग्नेछ। ढुङ्गाको मूर्ति छोडे आमा बुवालाई पुजे, ढुङ्गाको मूर्ति छोडे आमा बुवालाई पुजे है, खोजेको अनि चाहेको जस्तो वर लाग्नेछ। नराम्रो सोच्नुभन्दा अघि नै डर लाग्नेछ। भाग्यमा नभएको चिज खोज्न थाल्यौ भने, भाग्यमा नभएको चिज खोज्न थाल्यौ भने हो त्यहाँ दुश्मन भगवान कट्टर लाग्नेछ। जब यो मनमुटुमा कसैको घर लाग्नेछ, यो बिरानो संसार पनि सुन्दर लाग्नेछ। हरी घिमिरे पोखरा हाल UAE दुबईबाट भन्नुभएको थियो। उहाँका गजलहरूमा आज मैले आवाज दिएँ। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। र आगामी बसाइमा पनि तपाईँहरूसँग पनि यस्तै यस्तै गजल छन् भने हाम्रो डिस्क्रिप्सन बक्समा हेर्नुहोला, त्यहाँ नम्बरहरू छन्, इमेलहरू छन्, त्यहाँ हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। र तपाईँले हेरिरहेको भिडियोको स्क्रिनमा पनि वाट्सएप नम्बर छन् दुईवटा, त्यहाँ पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जाँदा जाँदै एउटा कुरा भन्छु, टेक नेपाललाई सब्सक्राइब गरिदिनु होला है। विभिन्न टेक्नोलोजी सम्बन्धी भिडियोहरू पनि ल्याउँछौँ हामी, मोबाइल टेक्नोलोजी, कम्प्युटर टेक्नोलोजी, तपाईँलाई जस्तो त चाहियो, मोबाइल सम्बन्धी कुनै नलेज चाहियो, कम्प्युटर सम्बन्धी कुनै नलेज चाहियो भने हामीलाई भन्नुहोला, हामी ल्याउँछौँ। र विभिन्न साहित्यिक सर्जकहरूलाई पनि स्थान दिन्छौँ टेक नेपालमा हामी। हवस् त, यति भनिसकेपछि अब छुट्टिएर जान्छु म पनि। सहकर्मी मित्र गौरव पनेरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। जाँदा जाँदै हाम्रो च्यानललाई त सब्सक्राइब गरेर जानु होला, गरी पनि सक्नुभयो होला, तपाईँलाई पनि धन्यवाद। लाइक कमेन्ट गरिदिनु भयो, तपाईँलाई नि धन्यवाद। हवस् त, जान्छु आजलाई, आउँला फेरि अर्को दिन तपाईँहरूले सिर्जना पठाएर साथ दिनुभयो भने। नमस्ते, शुभरात्रि।